अड्क्यो नि हिलोमा, हिलोमा ल्याम्मै पऱ्यो। Hello beautiful people, it's RL Shakya AK Napoleon अनि welcome to Napoleon vlog episode 2। आज चाहिँ हामी यता माथि मालेगाउँभन्दा माथि काँक्रोबारीसम्म जान लागेको छौँ। अनि यो चाहिँ हाम्रो राइड भनौँ, NK 150 scooter छ एउटा होइन। अनि त्यसपछि मेरो राइड चाहिँ 220 छ होइन। अनि आज चाहिँ हामी यता माथिसम्म जान लागेको छौँ भनौँ, काँक्रोबारीसम्म। मौसम आज अलिक खराब खराब छ, पानी परिरहेको छ बिहानदेखि नै छिमछिम छिमछिम, पुरै बाटो अफ रोड हो, त्यही पनि हामी चाहिँ जाँदैछौँ। सुमन छैन नि, टालै ल्याएन ल। मसँग चाहिँ मेरो साथी सुमन छ होइन, मसँग चाहिँ मेरो साथी सुमन छ। देखाइदियो, हाई गर क्यामेरालाई गर्न, केटाहरू पनि छ है। ल ल ल गाइज, हाम्रो चाहिँ राइड सुरु भइसकेको छ होइन। हामी चाहिँ यता देगमुनाबाट अब उतातिर लागेको छौँ, माथितिर डाँडातिर भनौँ। अनि केटाहरू आइरहेछ। ल जाउँ ल, जाउँ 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 ल। ल गाइज, हामी जाँदैछौँ होइन, राइड सुरु भइसकेको छ। अनि मेरो पछाडि चाहिँ आज मसँग सुमन छ, सुमन चौकुटी, हाम्रो SMK गेमिङको फाउन्डर, मेरो मिल्ने साथी पनि हो होइन। अनि यताबाट गइरहेछौँ हामी चाहिँ। तलको बाटो चाहिँ बन्द, त्यो बाढी आएर बन्द भएको कारण हामी चाहिँ आज माथिबाट जानै पर्ने भएको छ। बाटो चाहिँ धेरै दिन भइसक्यो मुनिको बाटो बन्द भएर माथिबाट जानु परिरह। केटाहरू खै आएको हेर्न। यो चाहिँ मेरो साथी सुसन हो, उसको चाहिँ होइन NK bike छ ल आजको राइड होइन। केटाले दामी चलाउँछ बाइक, सिङ्गल बसिरहेछ आज। यताउता हेरे त्यो ठोकेलाई। हामी चाहिँ अब यता ओह्रालो सकेर होइन राम मन्दिर ठ्याक्क निस्किन लागेको छौँ। राम मन्दिरको यता भित्रको गल्ली हो यो चाहिँ, यता देगमुना जाने, माथि यता सर्टकट पोर्टर स्क्वायर जाने बाटो पनि। अनि यताबाट चाहिँ हामी जान लागिरहेछौँ, गइरहेछौँ गइरहेछौँ। पछि देख्न सक्नुहुन्छ सूर्यविनायकको, भक्तपुरको, सूर्यविनायकको भन्दा पनि भक्तपुरको एकदम फेमस ठाउँ मालेगाउँ। मालेगाउँबाट हामी मालेगाउँ हुँदै सिङ्गल ट्री, मालेगाउँको सिङ्गल ट्री हुँदै माथि माथिबाट जाँदैछौँ आज चाहिँ। हेरौँ बाटो कस्तो छ, पुरै अफरोड र अफरोड हो आज चाहिँ, कतिको सक्छ सक्दैन बाटो चाहिँ होइन। हामी चाहिँ यता सूर्यविनायक चोकबाट भित्रतिर छिरेको छौँ गाइज, यता लक्ष्मी मार्केटतिर पुरै पुगेको छौँ। अनि यताबाट हुँदै हामी गणेश थानतिर लाग्दैछौँ अहिले चाहिँ। अनि लास्ट भिडियोमा माया देखाइदिनु हुने सबलाई एकदम धन्यवाद छ होइन, thank you. यसरी नै माया दिइराख्नु होला। ल गाइज, हामी चाहिँ गणेशथान मन्दिर कटेर होइन यता अब अहिले गुन्जाटोल पुगिरहेछौँ अहिले चाहिँ। अब यताबाट हुँदै घ्याम्पे डाँडा र यता डोलेश्वर जाने बाटो झिम्पिँदै हामी चाहिँ उता मालेगाउँतिर जाँदैछौँ होइन। ए म पनि देखोस् कि माथिबाट गर्न अलि है। ल गइरहेछौँ गइरहेछौँ। ल यताबाट चाहिँ हामी लेफ्ट जाँदैछौँ, राइटबाट गयो भने चाहिँ गाइज घ्याम्पे डाँडा पाइले बाबातिर पुगिन्छ। अनि लेफ्टबाट जाँदैछौँ, लेफ्टबाट चाहिँ हामी अब यता मालेगाउँतिर पुग्दैछौँ। केटाहरू ल नाटक गरिरहेछ, स्टाइल बढी पारिरहेछ होइन। अनि ऊ चाहिँ यो स्कुटर चलाइरहेछ हाम्रो आइस सुवाल एके खेबाई हो होइन, सबको प्यारो खेबाई। टर्निङै टर्निङ छ गाइस, बाटो चाहिँ देख्न सक्नुहुन्छ, बाटो राम्रो छ। अब माथि पुरै अफ रोड छ, हेरौँ कतिको सक्छ कतिको जान सक्दैन होइन। यो अहिले चाहिँ होइन, अब यहाँबाट चाहिँ हामी राइट साइडतिर सिधै गयो भने चाहिँ आशापुरतिर पुग्छौँ। अनि यहाँबाट चाहिँ हामी लेफ्ट साइडतिर मालेगाउँतिर जाँदैछौँ। ल आइस भाइ जाउ जाउ जाउ। ल गाइस, ल हेर्नुहोस् बाटो देख्न सक्नुहुन्छ, अफ रोड छ पुरै। ए अफ रोड भयो भने होइन ठिक छ, त्यस्तो गाह्रो पनि छैन। ल उठी उठी चलाइरहेछ केटाहरू होइन। अनि आज चाहिँ दुईजना चाहिँ सिङ्गलै छ, अनि म चाहिँ मेरो साथी क्यामराम्यान लिएर बसिरहेको छु आज चाहिँ। क्यामराम्यान पनि त चाहियो नि त होइन त गाइज। ल ल ल उकालो चढिरहेछौँ, बाटो निकै अप्ठ्यारो छ। स्कुटरले नि मजाले तानिरहेछ गाइज होइन। डिओ स्कुटर हो, प्रदेशको 8 को भएर नि अब फ्रेस फ्रेस भएर पनि होला एकदम मजाले तानिरहेछ अफरोडमा। अब हेरौँ माथिसम्म कतिको तान्छ, चिप्लो बाटोमा कतिको साथ दिन्छ होइन। म चाहिँ हिजो भर्खर आएको थिएँ कि गाइज होइन यो बाटो चाहिँ, अनि हिजो आएको भएर त्यहाँ माथि जुन त्यो मैले अहिले भने नि डेस्टिनेसन हाम्रो काँक्रोबारी, त्यो ठाउँको चाहिँ मलाई चाहिँ होइन त्यहाँ एउटा ग्राउन्ड छ कि फुटबल ग्राउन्ड, त्यहाँबाट देखिने सिनहरू भनौँ जुन त्यहाँ पनि एउटा सिङ्गल ट्री जस्तै पाराको छ होइन, सिङ्गल ट्री त होइन तर जुन त्यो डाँडा छ नि होइन गाइज, त्यो नै दामी के बब्बाल छ कि होइन। त्यही भएर नै फेरि आज पनि जान लागेको। यो गाइज हामी चाहिँ अब डाँडामै चढिसकेको छौँ भनौँ, आधा डाँडा चढिसकेको छौँ हामी चाहिँ मालेगाउँको चाहिँ। अनि अब बाटो देख्न सक्नुहुन्छ कस्तो छ होइन। अब यताबाट पारी पारी चाहिँ होइन हामीले घ्याम्पे डाँडा स्याम्पे डाँडा सब देख्न सक्छौँ। अनि घ्याम्पे डाँडा यताउता देख्न सक्नेलाई चाहिँ ल हेर्न सक्नुहुन्छ अब चाहिँ होइन। जाउ भन तिनीहरूलाई, जाउ भन, जाउ भन, जाउ ल, जाउ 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 जाउ। ल गाइज एकचोटि सिन हेरौँ होइन। यो चाहिँ माथि घ्याम्पे डाँडातिरको सिन हो होइन। यो हामीले देखिरहेको सिन चाहिँ घ्याम्पे डाँडा हो। अनि यो माथिबाट जाने बाटो चाहिँ आशापुरको बाटो हो। बादल झ्याप्प लागेको छ, आज दिनै चिसो चिसो भइरहेछ, पानी पनि मजाले परिरहेछ। ल अब यहाँबाट चाहिँ हामी त्यो ठाडो बाटो जाँदै हुँदै होइन अलि माथि नै जान्छौँ, अलि धेरै नै माथि जान्छौँ। ल गाइज ठाडो उकालो छ, तर नि मेरो बाइकले चाहिँ तानिदिन्छ क्या दुई गियरमा होइन, तान्नु पनि पऱ्यो नि त 220ले त, धेरै उकालो पनि छैन नि त होइन। पहिला जस्तो चिप्लिने छैन बाटो है पानी पर्ने बेला के। पहिला चाहिँ गाइज होइन यो चाहिँ वाइल्डै हिलो हुन्थ्यो होइन, अहिले चाहिँ यो ग्राभेल स्राभेल ओछाएको छ, ढुङ्गा सुङ्गा भएर होला होइन, त्यस्तो पानी पर्ने बेला पनि त्यस्तो चिप्लो छैन। नत्र यो ठाउँ भनेको चाहिँ होइन गाइज पुरै माटोको पाहाड हो कि यो चाहिँ एउटा ढुङ्गा त्यति नभएको ठाउँ हो, त्यही भएर नि बाटो चाहिँ वाइल्ड चिप्लो हुन्छ कि होइन, सोचे भन्दा नि बढी नै चिप्लो हुन्छ। हिउँ पर्ने बेला आउने बेला बिचोक भएको थियो गाइज हाम्रो चाहिँ, त्यति बेलाको चाहिँ भ्लग गर्न पाएन, त्यही पनि केही छैन अहिले गरिरहेको छु, अहिले बाटो देखाइरहेको छु होइन। ल है गाइज यो चाहिँ होइन यहाँ चाहिँ एउटा फल्चा जस्तो पनि छ, यहाँ चाहिँ होइन आएर यसो रमाइलो गरेर पिकनिक सिकनिक पनि गर्न सकिन्छ सबले। यो चाहिँ ठाउँ नै होइन फ्यामिली पिकनिक गर्नको लागि हो कि यो ठाउँ हाम्रो होइन एउटा एकजना चिनिया दाईको होटल हो। हामी चाहिँ आउने बेला प्रायः जसो यही होटलमा आउँछौँ, दाईकोमा यसो खाजासाजा खान, चियासिया खान भनौँ, अनि कहिलेकाहीँ छ्याङ निगार खान पनि दाईकोमै आउने हो। ल गइरहेछौँ यहाँबाट चाहिँ गाइज हेर्न सक्नुहुन्छ पुरै उताको सिन देख्न सकिरहेछ। हामी चाहिँ अलिक धेरै नै माथि आइपुगेको छौँ। अब हुस्सु पनि लाग्न लाग्न लागेको छ यो ठाउँमा चाहिँ गाइज होइन। बिहानदेखि डल्लै पानी परेर होइन ल्याङ भइरहेको थियो कि, यसो बाहिर घुम्न जान मन थियो होइन, जानै नपाएर गिद्दी भइरहेको थियो होइन। पानी अलिकति कम भएपछि निस्केको छु आज चाहिँ बुधबारको दिन, पानी परेर गिद्दी भइसकेको थियो, स्कुटर चिप्लिरहेको अलिकति। ल बाटो चाहिँ होइन साइको छ गाइज, देख्न सक्नुहुन्छ। चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, ल जाम जाम जाम। स्कुटर चाहिँ यता र उता भइरहेछ, त्यो टायर सानो भएको कारणले पनि हुनसक्छ। बाइक पनि चिप्लिरहेछ, बाइक पनि चिप्लिरहेछ होइन, बाइकले खतरा खतरा मोड। ल अब चाहिँ हामी सिङ्गल ट्री पुग्न पुग्न लागेको छौँ होइन। सिङ्गल ट्री पुगेपछि अझै माथि जानु बाँकी छ। Single tree is not our destination, त्योभन्दा माथि। ए बाटो चिप्लो चिप्लो, भिरतिर जाला भन्ने डर, जिन्दगी डर डरमै त अड्केको छ, डर के आगे चाहिँ त्यही होइन गाइज।
चिप्लिरहेछ बाइक चाहिँ। बाइक चाहिँ गाइज नन चिप्लिरहेछ, ए चिप्ले चिप्ले भइरहेछ कि बाइक चाहिँ। अड्क्यो नि हिलोमा, हिलोमा ल्याम्मै पर्यो, अलिकति ढकाल्थ्यो त। क्या हुसु लागेको छ गाइज मौसमले नि होइन, खतरा च्यालेन्ज हानेको छ आज त। बाटो चाहिँ वाइल्ड चिप्लो छ होइन। ल गइरहेछौँ हामी चाहिँ, बाटो अलि अफरोडै छ, बाटो सानो पनि छ, अफरोड मात्र नभएर त्यसरी रिस्की बाटो छ। क्रस फायर डट बाइकहरू ल्याउन चाहिँ आँखा मजा आउँछ नि गाइज, डल्लै मजा आइदिन्छ कि क्रस फायर ससफायर भयो भने चाहिँ यिनीहरूभन्दा पनि होइन। ओइ चिप्लिरहेको के। गाइज हामी चाहिँ होइन अहिले त अब हिँड्दैछौँ, मुखसुख यसो धोयो, एकछिन रेस्ट गऱ्यो, खानसान खायो, अब हिँड्दैछौँ, लाग्दैछौँ माथितिर। खतरा थाकेको छौँ। गाइज हामी चाहिँ अहिले यता छौँ होइन, ल धेरै माथि छौँ। डर लागिरहेछ। ल जङ्गल चाहिँ घना छ होइन। ल मैले भने चाहिँ यहाँनिर एकछिन रेस्ट गर्छौँ।
सिङ्गल ट्री रहेछ है यहाँनिर।
काग्राबारीको फुटबल ग्राउन्ड छ ल गाइज, देख्न सक्नुहुन्छ होइन। This is football ground, fucking football ground.
क्या ठुलो छ है, यो क्यामेराबाटै सानो देखिरह्यो होला होइन?
क्यामेरामा पनि ठुलै ठुलै देखिरहेछ।
रङ्गशाला भन्दा पनि ठुलो होला गाइज यहाँ त है।
छैन, हावा त्यो चाहिँ अलिक बढी नै भएन, रङ्गशाला भन्दा ठुलो रे। दियो दियो दियो। र अब हामी फर्किँदैछौँ गाइज। यो गाइज हामी चाहिँ अब यहाँबाट फर्किन लागेको छौँ। फर्किने क्रममा अब यहाँ बाइक भाटामा पुगेका छौँ, यसो माथितिर डुलेर। ल सबजना यो गरिदेऊ त गाइज।
यो गाइज यो।
के भाइ कता हो तिमी? ल अब चाहिँ हामी यहाँ फर्किन लाग्छौँ होइन। भिडियो धेरै नै लामो भयो जस्तो छ, फर्किएको अलिअलि क्लिपहरू म योभन्दा पछि देखाइदिन्छु होइन। अब माया दिनुभएकोमा एकदम धन्यवाद। ल के भाइ केही भनिदेऊ ल।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
ल भिडियोको लास्टमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for being the good audience, thank you.